सबैलाई शान्ति समृद्धि रहोस् भन्नको लागि र यो 10 महाविद्या यज्ञ गर्न आइएको।
दर्शकवृन्द, हामीसँग परम पूज्य गुरु श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाजु हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
11 दिन लामो यज्ञ सञ्चालनको एउटा पवित्र कार्यक्रम लिएर तपाईँ नेपाल आउनुभएको छ। 10 महाविद्या रुद्र हवन महायज्ञ भोलिदेखि सुरु हुँदैछ। यो 10 महाविद्या भनेको कस्तो खालको धार्मिक विषय हो, छोटकरीमा छोटोमा बताइदिनुहोस् न।
सबैलाई मेरो प्रणाम और नमन। पवित्र तीर्थस्थल नेपाल काठमाडौँ पशुपतिनाथ क्षेत्र, यो पवित्र क्षेत्र हर साल म द्वादश ज्योतिर्लिङ्गको दर्शन गरेर यहाँ अन्तिम जल चढाउन जल अभिषेकको लागि म यहाँ आउने गरेको। यो साल परम सौभाग्यको साथले ईश्वरले जुराउनु भयो 10 महाविद्या और हवन रुद्र हवनको मौका मिल्यो। यो भन्नको अर्थ यो हो, काली तारा महाविद्या षोडशी भुवनेश्वरी पञ्चमा छिन्नमस्तस्य महाविद्या प्रकृतिता त्रिपुरा भैरवी धुमावती च बगलम्बिका मातङ्गी कमला च यो सिद्धि विद्या प्रकृतिता। यो परम सिद्धि दिने ओली, सर्व कष्टको नाश गर्ने ओली भगवती माता महामाई त्रिपुरा सुन्दरी राज राजेश्वरी स्वरूपा महाकाली रक्तबीज जस्ता दानवहरूलाई वध गर्ने तारा माता समुद्र मथनमा भगवान शङ्करजीलाई हलहल विष पिँदा मातृ रूप लिएर समुद्रबाट प्रकट भएर दुध पिलाउने षोडशी कामरूप कामाख्या भन्छन्। कामाख्या महामाई भगवती त्रिपुरा सुन्दरी राज राजेश्वरी स्वरूपा भगवती ब्रह्मा विष्णु महेश शिव र इन्द्र आदि देवतालाई वरदान दिने यस्ती भगवती षोडशी भनेको कामाख्या माता। भुवनेश्वरी सूर्यका स्वरूप तेजस्वी और भक्ति शक्ति ज्ञान की वरदायिनी यस्ती भगवती माता। और पञ्चमा छिन्नमस्ता दुनु तरफ दुई तर्फमा योगिनीलाई आफ्नो मुन्डा काटेर रक्त पिलाउने, असुरको नाश गर्ने, भक्तलाई उद्धार गर्ने यस्ती त्रिपुरा सुन्दरी स्वरूपिणी छिन्नमस्ता माता महामाई। और फेरि धुमावती माता सेतो वस्त्र धारण गर्ने विधवा स्वरूप और सब भक्तको उद्धार गर्ने। बगलामुखी माता पीतम्बरा शत्रुनाश कार्यसिद्धि फलदायिनी वरदायिनी भगवती माता यस्ती बगलामुखी। और मातङ्गी और सरस्वती विद्या बुद्धि ज्ञान की दाता, कमला महालक्ष्मी धनदाता। यो भगवतीको उपासना, यो भगवतीको पूजा, यो भगवतीको पाठ नित्य कर्म गर्दा भगवतीले शान्ति समृद्धि ऐश्वर्य और भरिपूर्ण गराउने शक्तिशाली देवीमा 10 महाविद्या आउनुहुन्छ। जब 10 महाविद्याको पूजा पाठ अर्चना विधि विधानले भयो भने सबैलाई सुख शान्ति समृद्धि ऐश्वर्य वरदायिनी वरदाता माता भगवती होइबक्सिन्छ। उहाँका कृपाले सबैलाई आनन्द रहन्छ।
अहिले यो बेला देशमा अशान्ति, महामारी और हर तरहका दुःख विपत्ति पर्दा यो सरकार स्टेबल होस्, सरकार बार बार प्रधानमन्त्री बदली हुनु नपरोस्, सरकारका साथमा हामी, हाम्रा साथमा सरकार, जनता जनार्दन, जहाँ विदेश विदेशमा गएका युवा युवतीले फर्केर आउन्, रोटी र रोजगार पाउन्, सबैलाई शान्ति समृद्धि रहोस् भन्नको लागि र यो 10 महाविद्या यज्ञ गर्न आइएको।
बाबा, यो उद्देश्य पवित्र छँदैछ, यो महान उद्देश्य पनि छ। विश्व शान्ति, राष्ट्र शान्तिको कुरा लिएर पटक पटक बाबा धार्मिक यात्रामा पूजापाठमा आइराख्नु भएको छ। समग्र जीवन नै यसमा व्यतीत भएको पनि छ। यो पटकको 10 महाविद्या रुद्र हवन महायज्ञले विशेष गरी प्रकृति पूजा र विश्व शान्तिलाई मुख्य नारा बनाएको छ। यो प्रकृति पूजा र पूजासँग कसरी जोडिन्छ, यो अलिकति बताइदिनुहोस् न।
यो प्रकृति और वनस्पति चराचर विश्वलाई जोड्ने यो देवीको आराधना, यसैलाई प्रकृति र वनस्पति शक्तिको पूजा भनिन्छ। त्यसैले गर्दा यो प्रकृतिलाई, वनस्पतिलाई सबैलाई जोडेर और शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता र साथसाथै सबैलाई शान्ति कामना हुने यो महायज्ञ हो। यो महायज्ञले सबैलाई, देशलाई शान्ति कायम गरेर ल्याउनेछ।
बाबा, यो कार्यक्रममा भक्तजनहरूको उपस्थिति कस्तो रहने खालको अनुमान गर्नुभएको छ? कहाँ कहाँबाट भक्तजनहरू आउँदै हुनुहुन्छ? यहाँ कति सहभागिता हुने तपाईँले आकलन गर्नुभएको छ?
अहिले यति नै सहभागिता हुनुहुन्छ भन्ने अङ्कले त गरेको सकेको छैन, तर लाखौँ लाखौँ सङ्ख्यामा यहाँ आउनेछन्। यसै साउन महिना पवित्र महिना, शिवजीको महिना, धार्मिक महिना मानिन्छ। त्यसले गर्दा यहाँ सबै और आस्थावान बहुत धेरै आउनुहुनेछ र यहाँ यस महायज्ञले सबैलाई शान्ति प्रदान गर्नेछ।
सम्पूर्ण दर्शक श्रोताहरूलाई, भक्तजनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो सन्दर्भमा?
यस सन्दर्भमा म भक्त समाजहरूलाई यही भन्न चाहन्छु, पहिला जस्तो थियो नेपाल त्यस्तै नेपाल बनोस्, शान्ति, समृद्धि र एकता, अखण्डता बनिरहोस् र सबै देश विदेशमा जानेहरू युवा युवती यहीँ बसेर यहीँ उपार्जन गर्न सकुन् और शान्तिप्रिय सरकार रहोस् और बार बार पटक पटक सरकार बदलिनु नहोस् र सरकारको क्षेत्रमा हामी, हाम्रो क्षेत्रमा सरकार, सबै एकजुट भएर देशको विकास, शान्ति समृद्धिको क्षेत्रमा जान पाऊँ भन्ने म सबैलाई यही अनुरोध र बिन्ती गर्न चाहन्छु।
गुरुदेव, तपाईँ धार्मिक पर्यटन पनि बढ्नुपर्छ, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भनेर भारतदेखि लिएर विश्वका विभिन्न देशहरूमा नेपालका, भारतका तीर्थस्थलहरू, धार्मिक क्षेत्रहरूको प्रचार पनि गरिराख्नु भएको छ। त्यसमा यो धार्मिक पर्यटन को विकास हुनुपर्छ भन्ने पनि गुरुदेवको एउटा मान्यता रहेको छ विगतदेखि नै। यो पटकको यो 10 महाविद्या रुद्र हवन महायज्ञले यसमा कतिको बल पुर्याउला, के ठान्नु भएको छ?
अवश्य अवश्य बल पुग्नेछ।
देश विदेशबाट पाहुनाहरू कतिको आउनुहुनेछ यो कार्यक्रममा तपाईँको?
यसमा विदेशबाट, भारतबाट त धेरै आउनुहुन्छ, त्यसपछि कम्बोडियाबाट और अस्ट्रेलिया, जर्मनी, जापानबाट पनि आउने, विदेशबाट विदेशीहरूको पनि आउने सम्भावना बहुत देखिएको छ र सबैले आउनलाई इच्छा जाहेर गर्नुभएको छ।
दर्शकवृन्द, आज हामीले परमपूज्य गुरु श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबासँग विशेष कुराकानी गरेका छौँ। 2082 श्रावण 14 गतेदेखि 24 गतेसम्म आयोजना हुने श्री दश महाविद्या रुद्र हवन महायज्ञमा सहभागी भई विश्व शान्ति एवं राष्ट्र कल्याण, चराचर जगत प्रकृतिको पूजा अर्चना र परम पुण्य पूज्य गुरुबाट आशीर्वचन श्रवण गर्ने कार्यक्रम रहेको छ। यसैका लागि गुरुदेव यहाँ पाल्नु भएको छ। यसै सन्दर्भलाई विषय बनाएर हामीले यो छोटो कुराकानी गरेका थियौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि गुरुदेवलाई धेरै धेरै धन्यवाद छ।
हजुर, सबैलाई मेरो नमन और प्रणाम। यस दश महाविद्या महायज्ञलाई सबैले आएर यहाँ अहिले हुँदै गरेको यहाँ विजय कृष्ण मूर्तिद्वारा सञ्चालित भएका कार्यलाई पनि उहाँहरूले सहभागिता हामीलाई धेरै दिनुभएको छ। त्यसमा हाम्रो दुईटै यज्ञ एकै समान भएर हामीले गर्ने गरेका कायम गरेका छौँ र सबैलाई नमन, सबैले आएर यसमा भाग लिइदिनु हुने अनुरोध गर्दछु। देशमा शान्ति रहोस्, समृद्धि रहोस्। पत्रकार मिडियालाई पनि नमन गर्दै, सुरक्षाकर्मीहरूलाई पनि बिन्ती गर्दै यो यज्ञलाई सुसम्पन्न गरेर राष्ट्रलाई शान्ति कायम गर्न सकौँ भन्ने आह्वान गर्दै म सबैलाई कोटी कोटी नमन प्रणाम गर्दछु।
हवस्।